नमस्कार दर्शक महानुभावहरू, तपाईलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। तपाईँले गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ। आज हामी विशेष गरी अलि फरक कुराकानी गर्न कोसिस गरिरहेका छौँ। विशेष गरी प्रदेश नम्बर 5 को पूर्वीद्वारमा रहेको यो प्रतापपुर गाउँपालिकामा छौँ। अहिले हामी प्रतापपुर साइडमा रहेर यहाँका ऊखु किसानहरूका समस्या र त्यसको समाधानका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ ऊखु कृषक तदर्थ समितिका प्रवक्ता धिरज त्रिपाठी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ।
नमस्ते हजुर।
अहिले हामी गाउँले अनलाइन टेलिभिजन मार्फत आम किसान र आम सरकारहरूलाई यो कुरा जानकारी गराउन चाहन्छौँ कि नवलपरासी ऊखु किसानहरूका लागि राम्रो ठाउँ हो, तर ऊखु किसान उत्पादनलाई त राम्रो भयो, तर मूल्य नपाउनलाई यो सबैभन्दा नराम्रो भइरहेको छ। यो किन यस्तो भयो, तपाईँ के भन्नुहुन्छ?
यसमा के छ हजुर कि हजुरलाई थाहै छ कि पटक पटक हाम्रो यहाँको प्रतिनिधित्वको सांसद पनि भन्नुभयो कि हर व्यक्ति आफ्नो मूल्य तोक्छ, पर किसानहरू आफ्नो मूल्य तोकेको त्यसको जिम्मेवारी कोही पनि लिँदैन। उहाँको पनि छ कि म उखुको मिलमा पेर्नको लागि पठाउनको लागि उहाँले भन्छ, पर त्यहाँको मिल मालिक त्यहाँको रेट तोक्छ।
तोक्छ भनेपछि किसानले आफ्नो उखुको मूल्य तोक्न पाएका छैनन्, अर्कोले मूल्य तोकिदिएका कारणले समस्या भएको हो।
यो एकदम एकदम त्यही समस्या छ। यहाँ क्रसिङको समस्या छ हजुर। यहाँ एउटा पहिले उखु उत्पादक समिति थियो, त्यो पनि घायल भएको छ, न नवीकरण भएको छ, न सभा भएको छ। हामी उसलाई कुन चेतमा उसलाई हामी भन्नुपर्छ कि यही उखु समिति हो जो एक्सपायर भएको छ। हामी पटक पटक जिल्लामा पनि सिडिओ साहबलाई पनि भन्नुभयो कि यसको केही पनि नवीकरण भएको छैन, उसले आफ्नै दादागिरी गर्दैछ। त्यसको हामी कृषकको किसानको लागि हामी एउटा तदर्थ समिति उखु कृषक समितिको नाममा हामी तदर्थ समिति सिडिओ अफिसमा बसेर एउटा छलफल गरेर एउटा हामी बनाउनु भयो। अब यहाँ के छ, एउटा कम्पिटिसन मार्फत आएको छ, सिजन छ, उखु पेराएको टाइममा तपाईँ आन्दोलन गर्नुहोस्, पेमेन्ट भएको छैन, उखु खेतमा छ। म यो चाहिँ लास्ट मुमेन्टमा किन तालाबन्दी गर्ने भयो, यसको त जवाब दिनुपर्छ उहाँलाई। ठिक छ, खेतको उखु पेरेर पछि तपाईँ आन्दोलन गर्नुहोस्, मलाई पनि बनाउनुहोस्, म पनि सहभागी हुन्छु, रोडमा आन्दोलन गर्ने, सरकारसँग आन्दोलन गर्ने,
भनेपछि पहिला उखुको खपत गरौँ, त्यसपछि आन्दोलन गरौँ।
खपत गरौँ, त्यसपछि आन्दोलन गर्ने। लास्ट मुमेन्ट लास्ट टाइममा पनि पर सालको यही कहानी थियो, कुडिया मिलको तालाबन्दी भयो, त्यही हो पुरा एकदम यहाँ के भन्छ दलाली सिस्टम भएको छ हजुर।
भनेपछि किसान भन्दा पनि बिचौलियाहरू फर्स्ट आएका हुन्।
एकदम बिचौलिया बसेर खाँदैछन्, अर्कोलाई बदनाम गर्छन्, पर जुन यहाँको म नाम लिनको लागि किनकि उसलाई किन हाइलाइट गर्ने, एकदम त्यो एक्सपायरै छ, सबैलाई पुरा क्षेत्रमा उसलाई उसको नाम थाहा छ, उसको खुदै दलाली गर्छ।
अब यो खास गरी किसानहरूले आफ्नो उत्पादनको मूल्य पाउन र समयमा त्यो उखु बेच्न, किन बेच्न पाइरहेको छैन, सुकिरहेको छ नि त, समयमा बेच्न पाउने र मूल्य पनि वातावरण गर्न कसरी सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अब
त्यो त हामी एउटा हाम्रो दुधनाथजीसँग र हाम्रो जो अरू समितिमा छन् उहाँलाई हामी के भन्ने छन् कि एउटा हामी पहल गर्छौँ। यहाँको जो प्रदेशको सांसद छ, केन्द्र सङ्घीय सांसद छ, गाउँपालिकामा एउटा सहकारी मिलको रूपमा 50% किसानको, 51% गभर्मेन्टको यो पहल हामी गर्छौँ कि एउटा सहकारी मिल यहाँ खुलौँ। त्यो टाइममा किसानको समस्या हल हुन्छ हजुर, न त एक्लैले पनि किसानको हल समस्या हुँदैन, बिचौलिया बसेर दलाली गर्छन्, किसान यसै बेहाल हुन्छ सर।
फेरि यस्तै गरी यही उखुबाटै उखुको राजनीति भनौँ, ऊखु किसानहरूकै राजनीतिबाट हृदय त्रिपाठीजी चाहिँ केन्द्रमा पुग्नुभयो। त्यस्तै गरी यही ठाउँबाट अर्को सांसद जयसवाल
सन्तु
सन्तुजी राजनीति गर्नुभयो। त्यस्तै गरी स्थानीय तहका चाहिँ नेताहरू आएर फेरि त्यही ऊखु किसानका समस्या धेरै धेरै राजनीति गर्नुभयो। तर धेरै चाहिँ ऊखु किसानले राजनीति गर्ने नेताहरू त जन्मायो, तर वास्तविक किसानको समस्या समाधान गर्ने मान्छे जन्माउन सकेन। कारण के हो?
कारण के हो सर कि अब जुन हृदय त्रिपाठीजीले किसानको बारेमा भन्नुभयो तपाईँलाई थाहै छ, पटक पटक संसदमा पनि उठाउनु भएको छ, उहाँले त्यसमा कारवाही पनि गर्नुभएको छ। राकेश हाम्रो यही इन्दिरा सुगर मिलको उहाँ पेमेन्ट नभएपछि उहाँले समात्नु भएको थियो त्यहाँको गभर्मेन्ट, त्यसपछि उसले आफ्नो बिमारीको बहाना दिएर यस्तो यस्तो छ जो पनि उनले आफ्नो प्रक्रिया जनाउनु भयो। पर म उहाँलाई भन्छु कि एउटा त्यही जुन हाम्रो क्षेत्रको नेता हुनुभएको किसानको बारे सोच्नुभएको, बाँकी जो पनि आयो हामी त अहिले भर्खर भर्खरको हो, अरू पहिले 7-8 साल से जो पनि नेता छन् त्यो के गर्छन् पुरा जनतामा एक दिन तपाईँ म तपाईँको पुरा व्यवस्था बोलाएर तपाईँ गएर सोध्नुहोस् यहाँ के हाल छ, कति यहाँ दलाली छ, कतिजनाको पैसा आधा रेटमा मिल्दैछ, कतिजना को पैसा पर्ची लिएर खरिदारी हुँदैछ, जसको 4 कट्ठा 2 कट्ठा खेत छैन त्यो 1-1 करोडको पुँजी राखेको छ, त्यो पुँजी कहाँबाट आएको छ?
भनेपछि राजनीति भइरहेको छ।
राजनीति हुँदैछ एकदम।
अब यो रोक्न के गर्नु पर्ला?
त्यसको लागि त एकदम आन्दोलन गर्नुपर्छ, प्रशासनको पनि सहयोग चाहियो, यहाँको सांसदको पनि सहयोग चाहियो, यहाँको जुन अरू विज्ञहरू छन् उहाँको सहयोग चाहियो। बिना सहयोगको पनि हुँदैन, त यो अराजकता फैल्छ।
अब यो अहिलेसम्म यस क्षेत्रका ऊखु किसानहरू कति जति अहिले उखुमा आबद्ध छन्, यो यही पेसा गरेर उखु मात्र लगाएर बस्ने किसान?
हजुर लगभग सबैजना आबद्ध छ। पर अब के छ कि उखुको विकल्पमा एउटा हाम्रो नयाँ एउटा केरा खेती आउँदैछ।
केरा खेती,
अब सबैको मुड त्यहीँ जाँदैछ कि अब उखुमा के छ, तपाईँलाई थाहै छ, म पहिले कहीपटक भनौँ कि उखुमा यस्तो यस्तो हुँदैछ, मिल प्रपरली चल्दैन, टाइममा चल्दैन, पुरा हुँदैन, उखु सुक्दैछ, त्यसपछि केरै लगाऊ मन हुँदैछ।
केरातिर मन परेको छ। अब यो तपाईँहरू, अब म अलिकति यता फर्केन, यो आन्दोलनको कुरा छँदैछ। यो विशेष गरी चिनी मिलहरूले मूल्य नदिइसकेपछि किसानहरूले ताला लगाउने एउटाले, अर्कोले खोल्ने, यो जोहारी चाहिँ किन चलिरहेको हो?
उसमा के छ सर कि मेरो के थियो, अब 2-3 दिन पहिलेको कुरा थियो, तालाबन्दी भएको थियो, किसानहरू आएर ताला तोड्यो। ठिक छ, तपाईँको तालाबन्दी गरेको छ त पहिला सिडिओ यहाँ छन्, उहाँ प्रशासनमा जानकारी दिएर आफ्नो मनमानी ताला बन्द गर्छन्, समयमा मिल चल्दैन, बिना चिनी उसले बेचेर कहाँबाट हुन्छ? त्यो एउटा यहाँ अर्को तार फ्याक्ट्री छ उहाँको इन्टा सुगर मिलको, त्यहाँ ताला लगाएर के मिल्छ? त्यो त अर्को हो न। इन्टा सुगरमा गएर ताला लगाउनुहोस्, चिनी रोक्नुहोस्,
भनेपछि सम्बन्धित ठाउँमा जानु पर्यो।
अर्को पनि ताला लगाएर बार्गेनिङ हुन्छ। फेरि
ए भनेपछि यो किसानको तपाईँहरू चाहिँ किसानका उखु पहिला खपत गरौँ, त्यसो बसेर सल्लाह गरौँ भन्ने तपाईँहरूको ग्रुपको कुरा, अर्को ग्रुपको कुरा पहिला मूल्य दिएर बल्ल चलाउन दिन्छौँ भन्ने कुरा भयो।
किसानको उनको खपत गराएपछि बसेर सम्बन्धसँग कुरा गरेर, भाइ तपाईँ पनि आउनुहोस् हामी पनि आउनुहोस्, बसेर एकचोटि सडकमा आन्दोलन गर्ने, गभर्मेन्टसँग आन्दोलन गर्ने, किन त्यो तालाबन्दी गरेर आन्दोलन गर्ने? त्यो गराएर के मिल्छ हामीलाई?
भनेपछि किसानको उखुहरू खेतमा अझै चाहिँ सुक्छ, पहिला खपत गरौँ त्यसपछि गरौँ
अझै पनि छ, सुक्दैछ। खबर त्यो आन्दोलन गर्ने, मिलेर आन्दोलन गर्ने न।
भन्ने तपाईँको ग्रुप हो। यो त्यसो भए सँगसँगै तपाईँहरू दुईवटै समिति जो किसानका हकहितमा काम गर्न भनेर तपाईँको बनेको चाहिँ ऊखु कृषक तदर्थ समिति र अहिलेको साबिकको ऊखु किसान सङ्घ दुवैका कुरा नमिलेका कारणले चेपुवामा कृषक परे भनेर भन्यो भने के हुन्छ?
म कुरा मिलेको होइन, विचारको कुरा हो। उहाँको विचार अर्को हो, हाम्रो विचार अर्को हो। पहिला म के भन्दैछु, पहिला आफ्नो विचार हेरेर आफ्नो समितिको हेर्नुपर्छ कि 7-8 साल भयो, तपाईँलाई थाहा छ, कुनै पनि कन्ट्रीमा, कुनै पनि देशमा, चाहे कुनै पनि जिल्लामा कोही पनि संस्था उसको 5 साल हुन्छ, 3 साल हुन्छ। यो संस्था 8 साल भयो, न नवीकरण भएको छ, न सभा भएको छ। हामी कसरी मान्ने यो आधिकारिक होइन, हमारे त एकदम यो खतमै छ, घायल भएछ, एक्सपायर भएको छ,
ए भनेपछि यो संस्था आधिकारिक होइन तपाईँको भनाइ। भनेपछि अब संस्था नयाँ बन्नुपर्छ भन्ने तपाईँको ठिक छ, संस्थागत रूपमा नयाँ बन्नु पर्ला, जानु पर्ला, त्यो सेकेन्ड पार्टको कुरा हो।
नयाँ बन्नुपर्छ,
अब किसानको हकहितका लागि गर्नुपर्दा अब तपाईँ भन्नुहोस्, यहाँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, किसानको जुन तपाईँहरू राजनीति गरे पनि, जसले जे गरे पनि त्यो किसानले त वास्तविकता समयमा उखु बिक्री हुनु पर्यो र आफ्नो उखुको मूल्य पाउनु पर्यो, दुई कुरा मात्र छ।
पाउनुपर्छ, दुई कुरा हो।
यो वातावरण सिर्जना गर्नका लागि कसले के गरिदिनुपर्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म त यही तपाईँको मिडियाबाट म यही भन्छु सबैजनालाई, जो पनि छन् यहाँ, चाहे अर्को हाम्रो समिति छन्, उहाँको लागि अध्यक्ष, उहाँको पनि म निवेदनै गर्छु कि हामी मिलेर राजनीति केसमा नगरौँ, पहिले किसानको उखु खपाऊँ, मिलमा क्रसिङको लागि पठाउँ, त्यसपछि बसेर आन्दोलन गर्न साथी, यो मेरो विचार हो।
अहिलेसम्म कति जति मूल्य जति लगभग किसानहरूले पाउन बाँकी छ?
कम इन्दिरा सुगर मिलको 14 करोड रुपियाँ बाँकी छ, त्यही कुडिया मिलको पनि 10 करोडका बाँकी छ, बाँकी लगभग सबै पेमेन्ट भएको छ।
भनेपछि एक वर्षको हो कि 2-3 वर्षको रहेर?
यो पिछले सालको छ, 2075-76को, यही सालको।
दुई भनेपछि यही गएको सालको छ।
अब पुरानो 2074को और 75को जुन थियो उसमा 4 करोड 96 लाख थियो, जसमा 4 करोड 20 लाख इन्दिरा सुगर मिलले पुरानो पेमेन्ट गरिसकेको छ।
अब यसमा अलिकति भनिदिनुहोस् न, बेला बेलामा मूल्य पनि उचित पाइएन भन्छ, अहिले चाहिँ सरकारले तोकेको मूल्य यी चिनी मिलहरूले दिएका छन्?
चिनी मिल, इन्दिरा सुगर मिल और कुडिया मिल दिँदैछन्, पर सुनवल मिल जुन लुम्बिनी मिल छन् उसले 300 85 305मा दिँदैछन्, त्यो घटाइरहेछ।
केही घटाइरहेछ। अब यो घटाउने कुरो अर्को र फेरि किसान अर्को समस्या छ नि, यहाँ उखु हुँदा हुँदै बिचमा क्रसिङवालाले उसले बाहिरबाट भारतबाट उखु ल्याएर समस्या पर्यो भन्ने चाहिँ के हो
त्यो उता साइडको पनि मिलहरू बन्द छ। अब यता क्रसिङ क्रेसर जुन हुन्छ, जुन भेलीको गर्छ, त्यो पनि 150-200 रुपियाँमा इन्डियातिरबाट आउँदैछन्, आफ्नो प्रफिटको लागि गर्दैछन्।
भेलीको लागि? अनि यहाँको छोडी छोडी ल्याइरहेको छ, त्यसमा रोक्न सकिँदैन।
त्यो त हामी प्रशासनलाई भनेको छौँ, सिडिओ सरसँग कुरा भएको थियो, त्यो पनि समिति कुरा गरेको छ। हामी पनि समिति एक दिन बसेर त्यो निर्णय भएको थियो। उहाँले भन्नुभएको हामी जानकारी दिएपछि हामी उसलाई रोक्छौँ।
अब यो सँगसँगै अलिकति के छ नि, यो क्रसिङहरू बिना दर्ता चलेका छन्, अनि यो उखु खरिद गर्ने बिचका बिचौलिया छन् नि, बिना दर्ता काँटा राखेका छन्, यहाँबाट पनि शोषण भइरहेछ भनेको छ। यसमा तपाईँ ध्यान गएको छ?
यसमा सर हामी सिडिओ सरसँग भनेको थियो, त्यही मिटिङमा हामी दुईजना पनि बसेको थियो, त्यो समिति पनि आफ्नो समिति पनि दुई समिति पनि यही तौलको बिक्रीको बारेमा भनेको थियो। और इन्डियाको जुन उखु आउँछ, हामी के भने पहिला हाम्रो उखु क्रसिङ भएपछि उहाँले आएर बाँकी ल्याऊ, सरकारसँग कुरा गरेर ल्याऊ।
बाँकी ल्याऊ, ठिक छ, त्यो ल्याउने कुरा सेकेन्ड हो। र बिचौलियाले मनोपरी काँटा राखेर मनोपरी पहिला लिइदिने अनि बढीमा बेच्ने यो प्रथा छ नि, यसको अन्त्य गर्न के छ, सकिन्छ?
यसको अन्त सर बिना मिले हुँदैन सर, यसमा ज्यादा ज्यादा इन्भल्भ छन् सर। त्यो सिडिओ सरसँग सरकार बस्नुपर्छ तबै यो हुन्छ।
सरकारवाला सबै बस्नुपर्छ। हुन्छ, आशा गरौँ तपाईँहरूको समिति सबै किसानहरू मिलेर किसानको पक्षमा होस्, किसानको खेतमा लगाइएको उखु बाली अब यो विस्थापित गर्न परोस्, यसलाई स्थापित गरेर अब समयमा लगाएको बाली समयमा कटिङ गरेर मूल्य पाउन्, यो आशा गर्दछु।
आशा।
समय र संवादलाई धन्यवाद दिन चाहन्छु। तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा भने दर्शकलाई भन्न सक्नुहुन्छ।
धन्यवाद सर। एकदम म दर्शकलाई सबैजना यही भन्छु कि मेरो केहीसँग व्यक्तिगत दुश्मनी छैन, यो किसानको लागि वैचारिक हो। म किसानको लागि जे पनि गर्नुपर्छ म गर्छु, चाहे यसमा म बर्बाद होस् चाहे जे पनि होस्, म किसानको लागि केही पनि गर्नको लागि तयार छु।
हुन्छ, गाउँले अनलाइन टेलिभिजनलाई समय दिनुभयो, समय संवादलाई धन्यवाद।
Thank you.
महानुभावहरूले यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो कि ऊखु कृषक तर्दथ समिति नवलपरासीका प्रवक्ता धिरज त्रिपाठीसँगको यो कुराकानीसँगै अहिले कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।